प्रदीप खड्काको धमाकेदार फिल्म एक्लो वानले बक्स अफिसमा 9 दिन पुरा गरेर आज 10 दिनमा पाइला टेकेको छ। आज दशौं दिनसम्म आइपुग्दा धमाका कस्तो भइरहेको छ, विशेष गरी प्रभासको फिल्म राजा साहबसँग दौडा दौडाकै फाइट भएको छ कि छैन, धमाका भिडन्त भएको छ कि छैन, र विशेष गरी नेपाली सबटाइटलमा आइसकेपछि, नेपाली भाषामा रोबोट बोलिसकेपछि चलचित्रलाई दर्शकहरूले कस्तो प्रतिक्रिया दिइरहेका छन्, साँच्चै नै आज शनिबारको दिनमा बबाल धमाका होला कि नहोला त, के छ अवस्था, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अङ्ग्रेजी नयाँ वर्षको दिनबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र एक्लो वानले बक्स अफिसमा आज 10 दिन पुरा गर्यो है। यामा यो चलचित्रलाई होइन कतिले भनेका थिए 2 दिन हलमा टिक्दैन, तर दशौं दिनसम्म चलचित्र हलमा टिकेको छ, मतलब कन्टेन्टमा दम छ कि। दम नभइकन त्यत्तिकै टिक्छ यार, हावा हो र हचुवा हो र होइन र, दम भएर आजसम्म टिकेको छ। र अनि अर्को कुरा के हो भन्दा सुरुवातीमा अलिकति निर्माण टिमबाट थोरै गल्ती भएकै हो होइन, विशेष गरी अङ्ग्रेजीमा चलचित्र देखाइयो, यानि चलचित्रभित्र लगभग 50% भन्दा माथि अङ्ग्रेजीमा देखाइयो। अब दर्शकहरूलाई बुझ्न गाह्रो भयो, तर ढिलै भए पनि निर्माण टिमले एकदमै राम्रो काम गरेको छ। यति बेला हलमा चलचित्र विशेष गरी जुन रोबोट बोलेको छ नि त्यो चाहिँ नेपालीमा आएको छ भने बाँकी ठाउँमा पनि नेपाली सबटाइटलमा आएको छ। भनेपछि अब अलिकति फिल्म हेर्नुको मजा छुट्टै हुन्छ कि हो। यस्तो खालको फिल्म यसै त बुझ्न गाह्रो हुन्छ, झन् बढी अङ्ग्रेजी भइसकेपछि अलिकति बुझ्न गाह्रो भएको हो दर्शकहरूलाई। तर फिल्म साँच्चै नै होइन एउटा नयाँ फरक धारको छ कि। यस्तो खालको फिल्म बनाउनका लागि प्रदीप शाही होइन, प्रदीप शाहीले जुन किसिमको आँट गरेका छन् एकदमै बवाल भएको छ भन्दा फरक नपर्ला। र यति बेला बलिउड स्टार सञ्जय दत्त पनि नेपालमा छन् है। नेपालमा भएको बेलामा उनले प्रदीप खड्कालाई पनि भेटेका छन्, यानि नेपालका सुपरस्टार नायक प्रदीप खड्कालाई पनि उनले भेटेर होइन चट्ट खिचेका फोटोहरू यति बेला सामाजिक सञ्जालमा हामीले देख्न सकिन्छ। एकदमै राम्रो भएको छ, धमाका भएको छ भन्दा फरक नपर्ला। अब एक्लो आईको भविष्य कस्तो होला त्यो त हेर्न बाँकी छ, तर बिस्तारै फिल्मले पिकअप लिन्छ कि जस्तो लागेको छ है। एउटा खुसीको कुरा के हो भन्दा साउथका सुपरस्टार प्रभासको फिल्म the राजा साहबको नेगेटिभ रिभ्यू आएको छ। अब यसको फाइदा सिधै कसलाई हुन्छ भन्दा एक्लो वानलाई हुन्छ। अरू फिल्म तत्काल छैनन्, अझै एक हप्ता त जे भए पनि फिल्मले बक्स अफिस कब्जा गर्न सक्छ नि त। एक हप्ता मात्रै चलचित्रले बक्स अफिसमा राम्रो कमाइ गर्न सक्यो भने पनि धमाका हुन्छ। किन भन्दा माघको 1 गतेबाट त 3-3वटा फिल्म छन्, त्यसपछि अलिकति गाह्रो होला, तर पनि प्रतिस्पर्धाको मैदानमा भिड्न सक्ने खुबी भएको फिल्म चाहिँ छ है। यस्तो फिल्मलाई हामीले सपोर्ट गर्नुपर्छ। नयाँ नयाँ फरक धारको फिल्महरू आयो भने पनि हामीले सपोर्ट चाहिँ गर्नुपर्छ। अब आज साँच्चै नै बुकिङको अवस्था कस्तो छ त, बिहान बिहानै है, फेरि दिउँसो त बबाल होला, बिहान बिहानै कस्तो छ त, यसो झल्को दिएको छ कि छैन त, हुने बिरुवाको चिल्लो पात जस्तो आज धमाका बुकिङ छ कि छैन, तपाईँ र म मिलेर भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेको छु। ल हेर्नुहोस् कस्तो छ, धमाका छ कि छैन हेरौँ है त। एक्लो वान, एक्लो वान, ल हेर्नुहोस् त, हल्का देखिएको छ है। सोच चाहिँ धेरै भएन कि, अलिकति सोच बढेन होइन, सोच चाहिँ धेरै भएन, तर रातो चाहिँ देखिएको छ यार। दर्शकहरूले ओ my God, दर्शकहरूले माया चाहिँ गरेकै छन् कि। ल हेर्नुहोस् कति ठाउँमा अब फिल्मलाई निकालिएको छ होइन। ल हेर्नुहोस्, तर पनि सोच बढाउनु पर्छ यो फिल्मको, अलिकति भए पनि बढाउनु पर्छ है। साँच्चै नै यार फिल्म त मलाई राम्रो लाग्यो है। खै के हो के हो, अब हाम्रो नेपाली दर्शकहरूलाई बुझ्नै गाह्रो होइन, तर पनि दर्शक नै भगवान् हुन् फेरि होइन, दर्शकलाई नराम्रो भन्ने कुरा हुँदैन। तर अब यस्तो खालको फिल्म पनि हामीले हेर्ने बानी बसाल्नुपर्छ है, फरक धारको के, सधैँ एउटै खालको फिल्म हेरेर त नेपाली चलचित्र क्षेत्र कहिले अगाडि बढ्ने हो र होइन। प्रदीप शाहीले जुन आर्ट गरेका छन् त्यसलाई त सम्मान त गर्नु पऱ्यो नि त होइन। ल हेर्नुहोस् पोखरातिर हेरौँ त, पोखरा टेडमल, ल हेर्नुहोस् यस्तो छ अवस्था है। अब एकदमै धमाका छ भन्न सक्ने अवस्था छैन, ठिकठाकको चलचित्रले गरेको छ। यही पाराले अलिअलि गर्दै गयो भने चलचित्रले यस राम्रो गर्छ भन्न सकिन्छ है, चलचित्रले राम्रो गर्छ भन्न सकिन्छ। जस एउटा कुरा के हो भन्दा यसले त नेपालमा पो यतिको गर्यो त, देश विदेशमा सोच्नुहोस् त कुन किसिमको धमाका मचाउँछ। कान्स फेस्टिभलमा गएको फिल्म हो यार, सामान्य फिल्म होइन नि यो त, सामान्य फिल्म होइन, कान्स फेस्टिभलमा गएको फिल्म हो। यसले आगो उल्का धमाका पटाका सबै मचाउँछ, धमाकै गर्छ भन्न चाहन्छु म। यदि तपाईँहरू पनि प्रदीप खड्काको ठुलो फ्यान हुन्छ, चलचित्र एक्लो वानलाई हलमा गएर आइसक्नु भयो भने कस्तो लाग्यो त तपाईँहरूलाई फिल्म, बबाल लाग्यो कि लागेन? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।